हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत इङ्ग्लिसको एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु, जुन तपाईको महानगरको इन्ट्रान्समा सोध्न सक्छ। त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट छ, तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईले जुन पनि महानगरको इन्ट्रान्स दिनुहोस्, चाहे त्यो अब काठमाडौँ होस्, ललितपुर होस् अथवा आउट अफ भ्याली धनगढी, विराटनगर, हाम्रो इटहरी होस्, जनकपुर होस्, जुन पनि महानगर अथवा उपमहानगरहरू सबैले के दिन्छ, प्लस टूको लागि स्कलरसिप दिन्छ। र त्योमा तपाईले प्लस टू स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने महानगरमा तपाईले फर्म भरेर इन्ट्रान्स दिन सक्नुहुन्छ। र त्यसमा कस्तो क्वेसन आउँछ, त्यही हाम्रो क्वेसन 10 क्लास समयको कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस ग्रामरबाट आउने हो र त्यही हामी आज त्यही पढ्ने हो। र हामीले त्यसको लागि इन्ट्रान्स प्रिपरेसन पनि गराइरहेको छौँ। आज त हामी इङ्ग्लिसको मोडल क्वेसन हेर्छौँ र तपाईँले होइन त्यसमा राम्रोसँग मैले पढेर इन्ट्रान्स दिन्छु र फ्रीमा प्लस टू पढ्छु भनेर चाहनुहुन्छ भने तपाईँहरूको लागि हामीले लाइभ क्लास पनि गराइरहेको छौँ। लाइभ क्लास गर्नु छ भने तपाईले यो व्हाट्सएप नम्बरमा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले 3वटा सब्जेक्टहरूको लाइभ क्लास गराउँछौँ, त्यो तपाईको लागि के फुल कभर भइहाल्छ। महानगरको स्कलरसिपको लागि हामीले 3 घन्टाको कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस ग्रामरको लाइभ क्लास गराउँछौँ, त्यहीँबाट क्वेसन आउने हो। र त्यसपछि त्यसको रेकर्डेड भिडियो त पाइहाल्नुहुन्छ, सबै हाम्रो एउटै एपभित्र हुन्छ है। विकली इक्जाम पनि त्यही एपभित्र हुन्छ। महानगरको मोडेलमा भन्नाले काठमाडौँ महानगरको मोडेलमा जहाँ 100 क्वेसन आउँछ, 30वटा साइन्स, 30वटा इङ्ग्लिस ग्रामर, 30वटा हाम्रो के को हुन्छ म्याथको, कम्पलसरी म्याथको है, ओपिटी म्याथको क्वेसन आउँदैन र 10वटा जीके हुन्छ। त्यही मोडेलमा हामीले विकली इक्जाम पनि लिन्छौँ र त्यसपछि तपाईँले क्वेसन ब्याङ्कहरू पाउनुहुन्छ विथ सोल्युसन, त्यही क्वेसनहरूबाट तपाईँको इक्जाममा पनि क्वेसन आउने हो फाइनल इक्जाममा है। त्यसैले तपाईँहरूले अब इन्ट्रान्स राम्रोसँग प्रिपेयर गरेर दिन जानुहुन्छ भने हाम्रो क्लास पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो नयाँ क्लास 17 गतेबाट स्टार्ट हुन्छ है। तपाईँले नसोच्नुहोस् कि धेरै छुटिसक्यो होला, अब नयाँ क्लास 17 गतेबाट स्टार्ट हुन्छ। आजैबाट जोइन हुनुभयो भने तपाईँले यो सबै कुरा लाइभ क्लास त 17 गतेबाट स्टार्ट भइहाल्यो, बाँकी रहेको सबै कुरा आजैबाट पाउनुहुन्छ। रेकर्डेड भिडियो पहिलाको क्लासहरूको एभाइलेबल छ, त्यो आजैबाट हेर्न सक्नुहुन्छ यदि जोइन हुनुभयो भने। हाम्रो टोटल फी पनि कति, जम्मा 500 रुपियाँ छ र यही हाम्रो ई सेवा नम्बर त डाइरेक्ट पे गरेर स्क्रिनसट पठायो भने डाइरेक्ट जोइन गरिदिन्छौँ। एप एउटा डाउनलोड गर्नुपर्छ, त्यसमा तपाईँले सबै कुरा पाउनुहुन्छ। हामीले लिङ्क पठाइदिन्छौँ, नत्र अझै डिटेल यसमा व्हाट्सएप नम्बरमा सोध्न सक्नुहुन्छ। धेरै कुरा नगरिकन अब जाम हामीले क्वेसनतिर। इङ्ग्लिसको यस्तै क्वेसनहरू आउने हो। हेर्नुहोस् यहाँ के भनेको छ, खाली ठाउँ is a good exercise. यहाँ हेर्नुहोस् के छ, भर्ब फर्म दिएको छ, V4, V5, V1 र यो V2 अथवा V3 छ। अब तपाईलाई थाहा छ कि यो अगाडिमा हुने के हो, सब्जेक्ट हो। अब कुन भर्बको रूपमा हामीले सब्जेक्टलाई युज गर्छौँ त? तपाईलाई यो V4 भनेको जिरोन्डलाई पनि भन्छ, जिरोन्ड V4 form gerund हो। र हामीले भर्बलाई यदि सब्जेक्टको रूपमा युज गर्छौँ भने त्यति बेला V4 form use गर्छौँ है। भन्नाले walking is a good exercise हुन्छ। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, neither of the newspaper खाली ठाउँ हर्स। अब हेर्नुहोस् हामीलाई थाहा छ नाइदरबाट सुरु भएको छ, नाइदर आइदरहरूबाट इचबाट सुरु भएको छ भने त्यति बेला हामी के गर्छौँ, यहाँ हामीले के लगाउँछौँ, सिङ्गुलर भर्ब लगाउँछौँ। अब सिङ्गुलर यहाँ कुन कुन छ हेर्नुहोस् त, ह्याज छ, इज छ, जुन हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टमा राम्रोसँग पढ्छौँ, टेन्सन लिनु पर्दैन। त्यसमा हाम्रो दुईटा हेर्नुहोस्, यो दुईटा के छ, यो र यो हाम्रो सिङ्गुलर छ। अब यो दुईटा त हुँदै हुँदैन, यो त प्लुरल भइहाल्यो, यहाँ लाग्दै लाग्दैन। र यो हाम्रो पास्ट फर्ममा गइहाल्यो, पास्ट त यहाँ चाहिँदैन, पास्टको लागि त यहाँ पास्ट टाइमहरू हुनुपर्छ, त्यसैले यो दुईटा त भएन। अब यसमा कुन लेख्ने त, हेर्नु सँगको अर्थ दियो भने ह्याज लेख्नुपर्छ, सँगको अर्थ छैन भने त्यति बेला हामी इजको युज गर्छौँ। यहाँ neither of the newspaper के हुन्छ, ह्याज अर्थ हुन्छ, यहाँ सँगको अर्थ दिइरहेको छ, त्यसैले एमा टिक लगाउँछौँ। जस्तै यहाँ इक्जाम्पल हेर्नुहोस्, सी खाली ठाउँ अ TEACHER teacher. अब हेर्नुहोस् यो के छ, सिङ्गुलर सब्जेक्ट छ भने यहाँ सिङ्गुलर भर्ब लाग्छ। अब जसमा इज पनि अप्सनमा हुन्छ र ह्याज पनि अप्सनमा हुन्छ। हामीले अब दुईटा त प्लुरलहरू हुन्छ, त्यो पहिला नै क्यान्सल भइहाल्छ, सिङ्गुलर कुरा रहन्छ इज र ह्याजको। अब कुन लगाउने त, त्यति बेला तपाईँले बुझ्नुपर्छ कि सँगको अर्थ दिइरहेको छ भने मात्रै ह्याजको युज गर्ने, नत्र इजको हामी युज गर्छौँ। जस्तै यसमा सँग, त्यो सँग एउटा छैन, त्यो आफै के हो? एउटा टिचर हो। त्यसैले सी is a teacher हुन्छ। र अर्को हाम्रो सेन्टेन्स हुन्छ सी खाली ठाउँ अ पेन। अब हेर्नुहोस्, त्यसमा पनि प्लुरल दुईटा अप्सनहरू हुन्छ जुन त क्यान्सल पहिल्यै भइहाल्छ र दुईटा अप्सन यस्तो हुन्छ सी र ह्याज। अब हेर्नुहोस्, यसमा सी खाली ठाउँ अ पेन। अब त्योसँग के त्यो पेन होइन, त्योसँग पेन छ, त्यति बेला इज होइन ह्याजको युज गरिन्छ। यसरी हामीलाई बुझ्नुपर्छ। अब जाम यो क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, सी हेज बिन सिक खाली ठाउँ लास्ट इयर। यो हेर्नुहोस् के छ, सी छ सब्जेक्ट छ, ह्याज छ र त्यसपछि बिन छ र यो सिक भनेको छ भन्नाले अब्जेक्ट छ, भन्नाले यो हाम्रो एक्सिलरी भर्ब भयो, यो बिन मेन भर्ब हो र बिन भनेको भित्री हो। ह्याज प्लस भित्री भन्नाले के प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्टमा यहाँ हेर्नुहोस् यो लास्ट इयर भनेको टाइम हो, टाइमसँग के लाग्छ त्यसको अगाडिमा जहिले पनि प्रेजेन्ट पर्फेक्टमा फोर अथवा सिन्स मध्ये कुनै लाग्छ, यिनीहरू त लाग्दै लाग्दैन। हामीले थाहा छ कि फोर अथवा सिन्स प्लस टाइम भयो भने त्यो टेन्स केमा जान्छ? प्रेजेन्ट पर्फेक्टमा जान्छ। त्यसैले यहाँ प्रेजेन्ट पर्फेक्ट दिएकै छ भने यहाँ फोर अथवा सिन्स लाग्छ। फोर कोसँग लाग्छ र सिन्स कोसँग लाग्छ त्यो पनि तपाईँले टेन्स युजमा राम्रोसँग पढ्नु भएकै होला र प्रिपोजिसनमा पनि पढ्नुहुन्छ। तपाईँलाई थाहा छ फोर भनेको के रे पिरियड अफ टाइमसँग लाग्छ भनेपछि फेरि हाम्रो सिन्स केसँग लाग्छ? पोइन्ट अफ टाइमसँग, POINT point of टाइमसँग लाग्छ सिन्स। अब यो लास्ट इयर के हो त्यो अनुसार लगाउने हो। लास्ट इयर भनेको के हो? एउटा पोइन्ट अफ टाइम हो, त्यसैले योसँग बी नम्बरको सिन्स लाग्छ। पिरियड अफ टाइम भनेको सर्टेन पिरियड बनाएको छ, जस्तै a week, a month, a century, त्यस्तो भन्यो भने त्यसमा अब एक दिनभन्दा धेरै दिनहरू समावेश हुन्छ, त्यसैले त्यो एउटा पिरियड अफ टाइम भइहाल्छ। तर यो लास्ट विक भयो, लास्ट इयर भयो यसरी भनेको छ अथवा लास्ट सन्डे यसरी दिएको छ भने त्यो भनेको पोइन्ट अफ टाइम भयो, त्यो भनेको एक दिनको लागि जनाउँछ। अब त्यसैले यसमा के हुन्छ? सिन्स हुन्छ। अब जाम अर्को क्वेसन, there are many खाली ठाउँ इन के रे तराई जङ्गल। There are many खाली ठाउँ इन तराई जङ्गल भनेको छ र यहाँ अप्सनमा डियर, डियर्स के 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 दिएको छ भन्नाले यहाँ हरिणको कुरा गरेको छ, तराई जङ्गलमा धेरै हरिणहरू हुन्छ। अब यहाँ धेरै हुन्छ भन्नाले यहाँ केमा राख्नु पर्यो? यहाँ वर्ड डियर प्लुरलमा राख्नु पर्यो। अब प्लुरलमा राख्नु पर्यो भने तपाईँले के सोच्नुहुन्छ? यस यसमा लागेको छ यसलाई टिक लगाइदिने। तर तपाईँलाई थाहा छ डियर के हो? आफै सिङ्गुलर प्लुरल दुवै हो, डियरमा कहिले पनि यस लाग्दैन। वान डियर भनेको के हो? वान डियर भनेको के हो? डिइआर डियर भनेको सिङ्गुलर हो र त्यतिकै डियर लेखेको छ भने यो भनेको प्लुरल हो। भन्नाले यहाँ हामीले के लगाउँछौँ त? यसमा लगाउँछौँ ए नम्बरकै डियर अप्सन। डियर्स कहिले पनि हुँदैन, कहिले पनि डियरमा यस लाग्दै लाग्दैन है, त्यो तपाईँलाई बुझिराख्नु पर्छ। अब जाम अर्को क्वेसन, राम ह्याज पुट खाली ठाउँ 6 किलोज। हेर्नुहोस् यो पुट आउने एउटा के हो भने चाहिँ भर्ब फ्रेज हो, जसको अर्थ के हुन्छ? उसले के गर्यो? वेट के गर्यो? गेन गर्यो। पुट आउन भन्नाले वेट के गर्यो? गेन गर्यो 6 किलो, त्यो भन्न खोजेको हो। पुट आउन सँगै आउँछ यदि वेट गेनको हाम्रो केस दियो भने। अब जाम अर्को क्वेसनमा, टु लेडिज ह्याड के अरे टु लेडिज ह्याड खाली ठाउँ ह्यान्ड ब्याग। यहाँ हेर्नुहोस् टु लेडिज के अरे ह्याड खाली ठाउँ hand bag stolen during the के अरे फिल्म भनेको छ। अब हेर्नुहोस् यो टु लेडिजको के भएको छ? ह्यान्ड ब्याग चोरी भएको छ। कसको ह्यान्ड ब्याग चोरी भएको छ? यही दुईटा लेडिजको। एउटा लेडिज भएको भए हामीलाई थाहा छ यसको हामीले यो यहाँ हेर्नुहोस् यहाँ के छ, यो फेरि यहाँ हाम्रो के आएको छ? नाउन आएको छ ह्यान्ड ब्याग। त्यसैले यहाँ के लाग्छ? P1 form लाग्छ, किनभने यो लेडिजको त्यो सामान देखाउनु छ। जस्तै my pain, my के हो? P1 हो। तर मैले माइन भन्छु भने माईसँग पेन पनि आयो, मेरो पेन भन्नको लागि के भने मैले I have a pen. अनि अर्को वर्डमा पनि भन्न सक्छु, अर्को सेन्टेन्समा this pain is mine. अब त्यो माइन भन्ने बेलामा के हुन्छ? माइन जुन P2 form हो, माइन पछि के नाउन आउँदैन, तर P1 पछि के आउँछ? नाउन आउँछ, त्यही ह्यान्ड ब्याग आएको छ। त्यसैले यहाँ हामी P1 use गर्छौँ। अब के को P1 ए हो? हेर्नु टु लेडिज, टु लेडिज भनेको एउटा लेडिज भएको भए सीको P1 use गर्थ्यौँ, तर दुईटा लेडिज छ भने दुईटा लेडिज छ भने सी युज गर्न पाउँदैनौँ, they use गर्छौँ। भन्नाले देखो P1 के हुन्छ, P1 है, P1 के हुन्छ, देखो पोसेसिभ 1 हुन्छ, देयर भन्नाले there use गर्छौँ। देयर्स भएको भए देयरसँग त ह्यान्डब्याग भन्नाले नाउन आउँदै आउँदैन। त्यसपछि हामीले त्यो ख्याल गर्नुपर्छ कि देयर्स युज हुन्थ्यो त्यति बेला यहाँ नाउन फेरि ह्यान्डब्याग आउँदै आउँदैन थियो। तर यदि फेरि हामीले नाउन दिएको छ भने यो अगाडिमा के P1 नै सधैँ राख्नुपर्छ। जस्तै सधैँ माई पनि एउटा P1 हो आईको, जोसँग सधैँ नाउन आउँछ, जस्तै my pen, my book, my bicycle, त्यसरी अब आउँछ। त्यो सबैलाई थाहा भएकै कुरा छ। अब हामी यो क्वेसनमा के भनेको छ, which of the following word is similar meaning to contamination भन्नाले कन्टिमिनेसन भनेको फोहोर हुनु, त्यसको सिमिलर मिनिङ के हो तपाईँलाई थाहै छ। यसको यिनीहरू भन्दा एकदम मिल्ने इन्फेक्सन छ। इन्फेक्सन भनेको पनि अब केही कुरा, अब इन्फेक्सन कसरी हुन्छ, केही अब डर्टी पार्टिकलहरूको कारणले हामीलाई इन्फेक्सन हुने हो भन्नाले यसको कन्टिमिनेसनको यहाँ मिल्ने इन्फेक्सन छ, त्यसैले सिमिलर हामीले इन्फेक्सनमा टिक लगायौँ। अब जाम अर्को question, I like coffee but my mother. हेर्नुहोस् कन्जक्सन बटले यहाँ जोडेको छ, तपाईँलाई थाहा छ बटको कामै के हो, कति बेला बट युज गर्छौँ, यदि एउटा सेन्टेन्स दिएको छ अर्को सेन्टेन्समा के हुन्छ त्यसको उल्टो हुन्छ, त्यस्तो बेलामा हामी के गर्छौँ, हामीले बटको युज गर्छौँ। जस्तै मलाई कफी मनपर्छ भने अर्को सेन्टेन्समा अब मदर छ भने मेरो मदरलाई कफी मन पर्दैन, अब त्यस्तो जनायो भने यहाँ बटको युज गर्छौँ। अब तर हामीले के बुझ्छौँ भने यो जुन टेन्समा छ त्यो टेन्समा नै अर्को हुन्छ। यो हेर्नुहोस् त I plus के छ V1 छ भन्नाले यो सिम्पल प्रेजेन्टमा छ, अर्को पनि सिम्पल प्रेजेन्टमै हुन्छ। अब मलाई मन पर्छ भने मेरो मदरलाई के मन पर्दैन, बट छ भनेर त्यो बुझ्नुपर्छ। त्यसैले यसमा नेगेटिभवाला हुन्छ र सिम्पल प्रेजेन्ट र डजन्ट हुन्छ, त्यसैले यो हाम्रो करेक्ट हो। अब हेर्नुहोस् अर्को, if she invites him, if क्लजको question subject plus के छ V5 छ, त्यति बेला हामीलाई थाहा छ यहाँ हामी स्याल will मेको युज गर्छौँ। अब यहाँ हिसँग त स्याल लाग्दैन, विल लाग्छ। अब यहाँ विल पनि अप्सनमा छ। मैले भने कि यहाँ हामीले सी इन्भाइट्स भन्यो भने भन्नाले सब्जेक्ट प्लस V1 अथवा V5 छ भने, अहिले त V5 छ, त्यति बेला यहाँ विल पनि युज गर्न सक्छौँ, स्याल त हुँदै हुँदैन, स्याल पनि युज गर्न सक्छौँ, तर हिसँग त स्याल लाग्दैन, त्यसैले स्याल त हुँदै हुँदैन। र त्यसपछि हामी मे पनि युज गर्न सक्छौँ। मैले अगाडि नै यो रुल पढाउँदाखेरि तपाईँले च्याप्टर भयो त्यहाँ थाहा भएकै कुरा हो, मे पनि लेखायो होला। अब त्यति बेला यहाँ दुइटै अप्सनमा छ, कुन युज गर्ने त? हामीले त्यसैले पढाउँदाखेरि भन्छौँ कि मे कति बेला युज गर्ने र विल कति बेला युज गर्ने। विल भनेको तपाईँले फ्युचरको कुरा गर्नको लागि will use गर्नुपर्छ, मे भनेको अब हुन सक्छ भनेर जनाउनको लागि के मे हामी युज गर्छौँ। तर यहाँ भनेको अर्थमा तिमीले यदि के गर्यो, इन्भाइट गर्यो भने त्यो के यहाँ हामीलाई के भन्छ आउँछ नै, त्यो के फ्युचरमा आउँछ नै भनेर भन्न खोजेको, त्यो आउन सक्छ भनेर भन्न खोजेको छैन। त्यसैले यसमा के हुन्छ हाम्रो विल हुन्छ। मेले हुन सक्छ, यहाँ आउनेवाला सेन्स छ भने आउन सक्छ भनेर मात्रै भन्छ मेले, तर विलले आउने छ फ्युचरमा भनेर त्यो भन्छ। त्यसैले यसमा के हो विल हुन्छ है। अब जाम अर्को क्वेसनमा, Get me a glass of water. अब यो के हो V1 बाट सुरु भएको छ, त्यसैले यो के भयो, यो हाम्रो भयो इम्परेटिभ सेन्टेन्स। र इम्परेटिभ सेन्टेन्सको ट्याग क्वेसन के हुन्छ, सधैँ will you नै हुन्छ। अब जाम अर्कोमा, आई खाली ठाउँ see my sister since Dashain last year. यहाँ हेर्नुहोस् के भनेको छ, दसैँ लास्ट इयर भन्नाले यो टाइम हो, टाइमलाई सिन्सले जोडेको छ, त्यसैले यसमा के हुन्छ भन्नुहोस् त हाम्रो प्रेजेन्ट पर्फेक्ट हुन्छ, जुन आईसँग के लाग्छ ह्याभ नै लाग्छ भन्नाले I haven't seen my sister, अर्को प्रेजेन्ट पर्फेक्टमा कुनै पनि छैन। अब हेर्नुहोस् यो यसमा हेर्नुहोस् I wish I खाली ठाउँ पास the examination के हुन्छ, I wish आइसकेपछि अर्को पनि के हुन्छ सिम्पल पास्टमा हुन्छ। अब सिम्पल पास्टमा के हुनु पर्यो, I plus V2 हुनु पर्यो, V2 हुनु पर्यो। र V2 form यहाँ के छ, यहाँ हेर्नुहोस् कुड पनि हुन सक्छ, क्यानको V2 form could भनेर बुझ्दा नि भयो, हाम्रो यो क्यानको पास्ट फर्म could छ, तपाईँलाई थाहै छ। अब यो वेयर पनि हुन सक्छ र यहाँ वेयर पनि कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ कुड पनि आउँछ। यहाँको लागि चाहिँ I wish I could pass the examination हुन्छ। तर वेयर कति बेला आउँछ त? यदि केही कुरा विस गरेको छ जुन के छ, जुन नहुने कुरा, जस्तै I wish I were taller, म यदि अग्लो भएको भए, अब त्यो कहिले पनि हुन सक्दैन। तर हामीले विस त्यस्तो त्यस्तो गर्छौँ भने त्यति बेला हामीले वेयर पनि युज गर्न सक्छौँ। तर यहाँ के हुन्छ? कुड हुन्छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, यो आई खाली ठाउँ like you to become a doctor भनेको छ। अब हेर्नुहोस्, हामीले कसैलाई के विस गरिरहेछौँ, हामीले भनिरहेछौँ कि तिमीलाई हामीले के हेर्न चाहन्छौँ, डक्टर बनेको देख्न चाहन्छौँ। अब त्यति बेला यदि त्यस्तो विस गरिरहेछौँ भने त्यति बेला हामी वुडको युज गर्छौँ। I would like you to become a doctor. अब जाम अर्को क्वेसनमा, the antonym of dead. डेडको एन्टोनिम के हुन्छ? उल्टो भनिरहेको छ। एन्टोनिम भनेको उल्टो, एन्टोनिम डेडको के हुन्छ? अलाइभ। डेड भनेको मर्नु, अलाइभ भनेको जिउँदो। अब त्यसैले के हुन्छ? अलाइभ हुन्छ यसको। तपाईँलाई यो एन्टोनिम सेनोनिम पनि सोध्न सक्छ। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।